अरे बहादुर, म यत्रो दुई दुई वर्ष बसेँ खाडी मुलुकमा, तर एउटा माखै मार्न सकेन। त घरमा बसी बसी यत्रो प्रगति कसरी? ए साँच्ची, त अस्ति भर्खर जेल परेको होइन, कसरी छुटी?
अरे हामी तिनजना ब्याङ्क लुट्न गएको थियौँ, पुलिसले पक्रेर जेल हाल्यो, 3 महिना राख्यो, 3 लाख रुपियाँ धरौटी बुझाएर निस्केको।
ओ my God, त्यत्रो 3 लाख रुपियाँ कसरी पाइस् त तैँले बुझाउनु?
ब्याङ्क लुट्दा 6 लाख रुपियाँ आएको थियो, 3 महिना बस्यो, 3 लाख रुपियाँ बुझाइयो, 3 लाख रुपियाँ फाइदै भयो भनौँ।
म त कुरा सुनेको यार, म दुई दुई वर्ष बस्दाखेरि 3 लाख रुपियाँ कमाउन सकेन, तर तैँले एकै झट्कामा ती 3 लाख रुपियाँ कमाउन सकिस्। बधाई छ यार, तँलाई बधाई छ। बेकार रहेछ कमाउन जाने पनि, लुट्नै जानुपर्छ कि के हो यार, फाइदा पो हुँदो रहेछ।
त जस्तो कातरले के चोर्न सक्लास्? दिमाग हुनुपर्छ, मुटु हुनुपर्छ, पावर हुनुपर्छ, त्यसपछि मात्र चोर्न सकिन्छ, सबैले सक्दैन।
यस्तै पारा त नेपालमा दिन प्रतिदिन चोरीको घटना बढ्दै जाने, घट्नु कहाँ छ कहाँ बढ्दै जाने। लुट्छन्, 50% बुझाउँछन्, बाँकी सबै गोजीमा राख्छन्, 2-4 महिना बस्छन्, धरोटे बुझाउँछन्, निस्किहाल्छन्। नेपालको प्रशासन साह्रै कमजोर छ।